गुफा पोखरीतर्फ भइरहेको छ। गुफा पोखरी पुग्नको लागि धरानबाट एक दिनको बस यात्राबाट पनि पुग्न सकिन्छ, तर हामी भने वैकल्पिक बाटो हुँदै ट्रेकिङ गर्दै गुफा पोखरीतर्फ लागिरहेका। चैनपुरबाट सुरु भएको हाम्रो यो यात्राको आज तेस्रो दिन हो। यस अघिका दृश्यहरू हामीले कैद गर्न सकेनौँ। अत आज हामी गुफा पोखरीतर्फ उकालो लागिरहेका छौँ। हिमाली क्षेत्र भएका कारण यहाँ कुनै पनि रुख बिरुवाहरू थिएनन्। त्यति एक दुईवटा रुख बिरुवाहरू थिए भने हिउँको कारणले ससाना पोथ्राहरू भने पलाएका थिए र बाटोमा ढुङ्गा बिछाइएको थियो ट्रेकिङ गर्नको लागि। रमणीय दृश्यहरूसँग रमाउँदै हामी उकालो लागिरहेका थियौँ। हामी गुफा पोखरीको यात्रातर्फ एकदम एक्साइटेड हुँदै अगाडि बढिरहेका थियौँ र मौसमले पनि हामीलाई एकदमै साथ दिएको थियो।
हामीले देख्न सकिन्छ यहाँ हामी एकदम उच्च हिमाली पहाड, हिमाली भूभागमा यहाँ हामी उकालो चढिरहेका छौँ। यो पदयात्राको क्रममा हामी निकै उचाइमा पुगिसक्न आँटेका छौँ। लगभग यहाँ 3000 को मिटरको उचाइमा हामी यहाँ लाग्दैछौँ। र सुरज सुवेदी।
ल होइन, अब हामी 3000 मिटर माथि जाँदैछौँ। चिसो हावापानीको मौसमहरू पनि लगभग धेरै नै चिसो छ, तुसारो पर्न थालिसकेको छ। लगभग एक महिनाभित्रमा यहाँनिर हिउँ पर्न थाल्छ र हाम्रो यात्रा चाहिँ खास चाहिँ सभा पोखरीको थियो, तर अब यहाँनिर टर्म्स एन्ड कन्डिसन नबुझिकन हिँड्ने कुरो भएन। Anup Kishore Neupane.
Feeling proud to be Nepali. नेपालमा जन्मेकोमा गर्व लाग्यो। यति राम्रो, यति सुन्दर दृश्य छ। हामी अत्यन्तै खुसी छौँ। सकि नसकी भए पनि हामी यात्रा तय गर्दैछौँ। थकाइएको छ, 4 दिनको लामो यात्रा अनि यति सुन्दर दृश्य। वाह।
म क्यामेरामा अनुप किशोर न्यौपाने। निकै खुसी लागिरहेको छ नेपालमा आन्तरिक पर्यटक क्षेत्र यति राम्रो क्षेत्र घुम्न पाउँदाखेरि निकै नै खुसी लागिरहेछ। साथै एकदम यो साहसिक पर्यटक क्षेत्र हो।
हेलो, नमस्ते। आज चौथो दिनको यात्रा जारी नै छ। हामी यो सिमानामा चढ्दैछौँ। देखिएको भागमा गुफा पोखरी रहेको छ। गुफा पोखरीको यो बजार सुके बजार, त्यस पछाडि पर गुफा पोखरीको बजार रहेको छ। मुनि देखिएको म्याग्लुङ बजार, अनि देखिएको मकालु हिमाल सँगसँगै हामी यो उकालो चढ्दैछौँ। चरण क्षेत्रहरू रहेको यो ठाउँ निकै चिसो बतास हावाहरू चलिरहेको छ र हामी आन्तरिक पर्यटकहरू झापाबाट यो ठाउँमा आएर आफ्नो बिदा मनाउँदैछौँ। तपाईँ पनि यो छुट्टीको समयमा घुम्ने योजनामा हुनुहुन्छ भने प्रदेश नम्बर 1 को यति राम्रो ठाउँहरू छोडेर अरू ठाउँहरू नजानु होला। पहिले आफ्नो ठाउँहरू घुमिसकौँ, त्यस पछाडि आफ्नो ठाउँको परिचय दिइसके पछाडि अरू ठाउँहरू घुम्न जाउँ। म साथीहरूलाई यही सल्लाह सुझाव दिन चाहन्छु। धेरै खर्च पनि लाग्दैन, एक दिनको बस यात्राबाट यो ठाउँमा आइपुगिन्छ। पैदल गर्नुहुन्छ भने एक दिनको हिँडाइ पछाडि यो ठाउँमा आउन सकिन्छ। हाम्रो गन्तव्य सभा पोखरी। सभा पोखरीमा हिउँ परिरहेको सुनेको कारणले हामी अहिले जान सकिरहेका छैनौँ, त्यही पनि भरेको मौसम अनुसार हामी त्यहाँ जानेछौँ। सम्पूर्ण साथीहरूलाई यसरी नै उकालो चढेर नेपालको सम्भावित पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्नको लागि म अनुरोध गर्दछु। व्यवस्थित तरिकाले छुट्टी मिलाएर तपाईँहरू पनि आउन सक्नुहुनेछ। ए ढुङ्गा बाटाहरू सँगसँगै हामीले यात्रा गर्न सकिन्छ। आउनुहोस्।
ल, तपाईँ हामी अस्ट्रेलिया अमेरिकाको परिचय दिनुभन्दा पहिले आफ्नो देशको यस्ता मनमोहक प्राकृतिक सुन्दरताको अवलोकन गरेर मात्र अन्य देशहरूमा प्रस्थान गर्नुहोला। र हामीले आफ्नै देश नबनाए अर्काको देशमा सिप र श्रम प्रयोग गरिरहेका छौँ, त्यसले हाम्रो देशको उन्नति र प्रगतिको कुनै ढोका खोल्ने छैन। त्यसैले आउनुहोस्, अब एकजुट भएर आफ्नै देशको पर्यटक प्रवर्धनका लागि लागौँ।